Hello guys, welcome or welcome back to my YouTube channel. It's me Dipsiji Gurung. Thumbnail हेरेर त थाहा पाइसक्नुभयो होला भिडियो चाहिँ के को भनेर। हामी चाहिँ नि घुम्न गएको थियो। सो त्यो पार्ट 2 भिडियो चाहिँ नि अब म हाल्ने छु, हेर्नु होला सबैजनाले लास्टसम्म। यो वाला चाहिँ नि अलि सर्ट छ है त साथीहरू। भिडियो कति हुन्छ हुन्छ थाहा थिएन, अब लङ सर्ट कति हुन्छ भनेर सो स्टार्ट पनि गरेको थिएन, त्यही भएर अहिले चाहिँ नि घर आएर गरेको। हेर्नु होला हजुरहरूले। ल साथीहरू, हामी यहाँ अब खैरेनी गाउँपालिकाले बनाएको पोखरा हो कि केमा आयो भन त, पोखरा होइन, ऐनापरामा आइपुग्यौँ। खोला यसरी बगिराखेको छ, एकजनाको 50 रुपियाँ टिकट। अब यता माथितिर जान्छौँ, के के रहेछ हेर्न पर्यो। सबैले बेसरी उमा हालिराखेको थियो, के भन्छ अरे भिडियो टिकटक कुरो। म चाहिँ नि बल्ल आज आइपुगेँ 3:30 बजे यहाँ। अब लेट हुन्छ होला भाइ, उता पुग्दा त रातै पर्छ जस्तो छ।
मिटरको उचाइमा रहेको सिंहेश्वरी माई मन्दिर क्षेत्रको।
के थाके, तिनले थाके, उहाँ माथि पुग्न छ अझै। थाके बुढा। यहाँ स्काई वाक पनि रहेछ, हेर्नु न उता थियौँ बाँदर। स्काई वाक रहेछ हौ पारिसम्म। अब यता जानु पर्यो ल। यहाँ चाहिँ नि यस्तो रहेछ, यहाँ तल खेल्ने ठाउँ। साथीहरू यता आइपुग्यौँ है त। हात्तीको उहाँ पारी हो, उहाँ पारी हात्तीको चाहिँ नि यहाँ फोटोहरू खिच्न पर्यो अब यसरी। ल यहाँ माथि आमा र छोरा, अनि उता त अर्को स्ट्याचु पनि रहेछ ऊ। हात्तीको त्यहाँ माथि रहेछ, यही रहेछ ल यो ठाउँ पोखरा भन्ने। झर्नामा आयो हात्ती, यही हो साथीहरू। ल हामी उहाँ तल बिसाएर आएको, यहाँ काम हुँदै रहेछ।
ल बस उठी।
जान लाग्यो अब यहाँबाट साथीहरू। साथीहरू मानुङकोट आइपुगे हामी चाहिँ नि।
अरे यता फर्की।
साथीहरू हामी आइपुग्यौँ मानुङकोटमा। 5:30, 5:23मा यहाँ माथि आइपुग्यौँ। झन्डा फरफराइराखेको छौँ। अब चाहिँ नि यहाँ बुक गरे छैन हामीले। अब चाहिँ नि त्यहाँ होटेलमा गएर बस्नु पर्ला। यहीँबाट हो देखिने, भोलि चाहिँ नि हिमालहरू देखिरहेको छ अलिअलि भ्यू। यही भ्यू हेर्नको लागि यहाँसम्म आएको। फुलबारी हेर्नु नि, फुलहरू। हावा त कस्तो चिसो है, सिर सिर सिर। हालत हेर्नु त, काकुरे माकुरे धुलो भएर। ओ my God, कस्तो देख्यो, चिसो भयो। नाइट भ्यू साथीहरू। ल ए मानुङकोट साथीहरू। ओ यसैको लागि यहाँसम्म आइपुग्यौँ हामी। ओ कति झिलिमिली भयो ल। अब बिहानको भ्यू देखाउँछु हजुरलाई। चटपट खान लागेको साथीहरू हामी चाहिँ नि खाना 9 बजे भने हो, त्यही भएर मोमो खाइदिउँ है त। अब रातिको खाना खान लाग्छौँ साथीहरू हामी चाहिँ नि। Hello guys, good morning from Manungkot. हामी चाहिँ नि अहिले कति बजी सानो उठेर आएछौँ। खै आज भ्यू राम्रो देखिन्न कि झैँ लाग्छ, हेरौँ अब के हुन्छ है त। यहाँ माथि गएर बस्नुपर्छ क्या है। अहिले चाहिँ नि यस्तो छ, एक्सपेक्टेसन भर्सेस रियालिटी नभइदियोस् भनेको। हेरौँ है त के हुन्छ अब। होटलहरू यता पनि रहेछ, यता पनि छ। यता मेरो बुढा जाडो भएर उठ्न मन नै नलाउने। हामी चाहिँ नि हिजो यहीँ आएर बसेको के अरे प्याकेजमा।
कहिले आउने हो? आउँदैछु मात्रै भनेर के?
यतातिर पनि उस हुन्छ।
फोटो खिच्ने।
धेरै पहेँलो हुन्छ अनि के देख्छ? अब बादल राम्रो
लास्ट लास्टमा उस गरेर हाल्नुपर्छ।
होला डाँगी लाग्यो।
बिचमा हान, उस गरेर राख्नु बिच बिचमा हान।
के देखेर उसले जुम नगरे, अब जुम गरेर राम्रो हुन्छ, क्यामेरा जुम नगरे, जुम गर्छ।
अनि हामी चाहिँ नि यहाँ तल एटेचमा बसेको थियो। पर पर्सन 1500 रहेछ प्याकेजको। रुम मात्रै लिने भए चाहिँ नि 2000 एउटा रुमलाई एटेचवाला। अब नर्मल्लीवाला चाहिँ नि 1000 रहेछ साथीहरू। त्यही हो, त्यो प्याकेजमा चाहिँ नि रातिको खाना र बिहानको नास्ता हुन्छ के अरे। जाडो भएछ एकदमै। यहाँ अब घाम कुर्दैछौँ। बादल खै कता हो कता हो बादल पनि। आउनु यता। ए बुढा फेरि कपाल बिग्रिन्छ भनेर टोपी नलाइ बस्यो।
बिग्रेछ क्या?
ठर्रे।
त्यही ठडिसकेको छ त, के कोरेर आएको नि?
आच्यु, चिसो भयो है।
ठडियो कि के भयो? भयो?
फेरि हुन्न त, ठर्यो नि। ल यतातिर यस्तो रहेछ हौ पानी। हुनीकोटबाट देखिन्छ हौ। खै त। एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भइरहेको अवस्था। यहाँ उडिसक्यो के अरे कुहिरो चाहिँ नि बादल। ए अब केही हुनेवाला छैन जस्तो लाग्छ, होइन र? ल नानी, के भयो यस्तो? हेर्नु त, यस्तो भयो र। टिकटकमा त बेसरी राम्रो देखाउँथ्यो, यहाँ त पुरै यस्तो भयो। आजको दिन त नराम्रो भयो। बल्ल निस्क्यो घाम चाहिँ।
के भएको तिम्रो क्यामेरा?
यो हाम्रो घरबाट देखिन्न रे।
ल।
भाइरल गराउनु।
एकैछिनमा उडाइसक्यो घाम। ल यस्तो भयो। यता चाहिँ नि पुरै उसो।
ए यो मानुङकोट। सुनेको छैन।
मान्छेको उहिरो यस्तो भयो त साथीहरू। ल ल यतिको भयो साथीहरू। खोइ अब कुर्दै कुर्दैछौँ, कतिखेर हो थाहा छैन। फोटो यसो एउटा दुइटा हानेको के अरे। सनसेट आयो। कति छिटो निस्केको है त्यहाँबाट।
एकछिन नरोकिएको है।
ल यस्तै भइराखेको छ है त साथीहरू।
हुन्छ भनेको होइन।
फर्स्ट टाइम सनसेट हेरेर आइयो बुढा र म, मेरो लाइफको फर्स्ट टाइम, अनि बुढासँग पनि है। तपाईँले हेरिसक्नु भएको थियो र पहिला? हामी चाहिँ यहाँ तातो पानी पिउँदैछौँ। अब भ्यू चाहिँ नि फेरि राम्रो देखिएन। तातो पानी खाएर खाँचो खाएर अब एकछिन हेर्न जानु पर्ला भयो भने, न त घर जानु पर्ला। ल साथीहरू, यताको ऊ यतिको भयो, घाम त्यहाँ आइपुग्यो। यतिको मात्रै देखियो ल।
होइन, मोबाइलमा देखिँदैछ कि आँखाले त देखेको।
यतातिर चाहिँ नि यस्तो भयो है। यतातिर फेरि माथिको क्लियर भएन कि हिमालहरू त्यतिको देखेको छ।
भइसक्यो भने कति।
त्यहाँ त भयो कि हेर्नु न मजाले हिँडेको।
मान्छेहरू। साथीहरू, यहाँ मन्दिर पनि रहेछ, के अरे दुर्गा माताको ट्याङ्की पनि रहेछ के के। अनि अब यता एकछिन तातो पानी खाएर हामी यता डुल्न आएको, अब गएर खाजा खाने हो के अरे। अनि खासै त खुल्ले छैन, हेर्नु न, यो फारेको छैन यी कुरोहरू यहाँको मान्छेहरूले। यस्तो रहेछ यहाँ, के के रहेछ कुन्नी। घुम्न त टन्नै आउनु भयो।
यो बादल यहाँ आएको भए हेऱ्यो त आउँदै रहेछ आउनु त। आउँछ बिस्तारै।
यस्तो तर कि यो सबै क्लियर भयो त बजार देख्थ्यो नि होइन। यसरी यस्तो भएको छ। यहाँ ट्याङ्की रहेछ, पानीको ट्याङ्की। यो बयास कि ब्यास रे, ब्यास 5 तनाउ नगरपालिका रहेछ।
ब्यास नगरपालिका। तिर्ने
ठाउँ चाहिँ नि पुरै यस्तो यस्तो रहेछ साथीहरू।
नजाने कि त्यही त डिस्टर्ब भयो। ल यहाँ बुढिया मलाई।
अनि ब्रेकफास्ट गर्न लागेको साथीहरू, त बुढा खाँदैन।
अब जाने हो।
साथीहरू, हामी चाहिँ नि यता रुमबाट आउट भयौँ, अब यहाँबाट जान लागेको। कान्छा ऊ त्यहाँ रेडी पार्दै हुनुहुन्छ। अब 8:15 भइसक्यो, अब यहाँबाट हिँड्छौँ 8:15-20मा। त्यही हो साथीहरू, मानुङकोट पनि हेरियो, भ्यू चाहिँ नि राम्रो आएन, ठिकै छ, यसो आएर डुल्यो घुम्यो, त्यही हो। अब हाम्रो के भन्छ घुमाइ चाहिँ नि यहाँ इन्ड हुनेछ, अब डाइरेक्ट अब घरतिर हो साथीहरू। पार्किङ गर्ने ठाउँ मजाले रहेछ, रोडहरू नि यहाँ माथि छ, यतापट्टि नि जान्छ, होटेल लजहरू मजाले जान्छ साथीहरू। जिपको जिप आखा, बिहान त यति धेरै आएको थियो झन्, बिहानमा जिपहरू 4-5वटा आएको थियो डुल्ल। शीतै शीत भएछ बिचरा। पुस्नु भयो? पुसेनौ त्यो बस्ने ठाउँमा?
होइन।
अन्त शीत ए बर पेट्रोल पुग्छ कि पुग्दैन?
तलसम्म त पुग्छ।
दुःख पाखा। अब यो गएर सर्भिसिङ गर्नुपर्छ, 5-6 हजार भ्याउँछ अब यसले नि। बाटै देखेको छैन भने त साथीहरू, यहाँमा शीत परेर यहाँ चिसो भइसक्यो खुट्टाहरू, यहाँ शीत परेर यहाँ रामाराम यसो सब चिसो भइसक्यो, न्युट्रलमा लिएर आएको यो सब चिसो भइसक्यो शीतले। आछु छु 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 छु। साथीहरू, हामी 10:10मा आइपुगे पोखरा। अब भ्लग चाहिँ नि यहीँ गर्न चाहन्छु। के कस्तो भयो कमेन्ट गर्नु होला। Okay, bye.